पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या योङ्गोजो लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर २ को आर्थिक वर्ष 2081/82 को समीक्षा एवं आगामी आर्थिक वर्षको योजना सम्बन्धमा वडा अध्यक्ष हरि प्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी वडा नम्बर 2 स्थित इन्द्रायणी दिउँचेको पुनर्निर्माण गतिविधि सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै वडा नम्बर 2 को गतिविधि तथा योजना सम्बन्धमा वडावासीको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले नगरको चौतर्फी विकासका निम्ति वडागत रूपमा आफ्ना विविध गतिविधिहरू अघि सार्दै आएको छ। जस अन्तर्गत भक्तपुर नगरपालिका वडा नम्बर 2 ले वडाको विकास निर्माण कार्यमा विभिन्न पहल गर्दै आएको छ। आर्थिक वर्ष 2081/82 अन्तर्गत वडा नम्बर 2 मार्फत सडक मर्मत, ढल निकास व्यवस्थापन, खानेपानी सुधार, सार्वजनिक बत्ती जडान, टोल सरसफाई, फोहोर व्यवस्थापन, पुरातात्विक संरचनाको संरक्षण, सिप विकास तालिम लगायत सामाजिक सुरक्षा भत्ता वितरणका गतिविधिहरू सम्पन्न भएका छन्। स्थानीय जनप्रतिनिधिहरूको सक्रियता र जनसहभागिताका कारण अधिकांश योजनाहरू समयमै सम्पन्न भएको देखिन्छ। यद्यपि केही कारणवश अपुरा रहेका योजनाहरू आगामी आर्थिक वर्षसँगै कार्यान्वयन गरिनेछन्। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 2 को आर्थिक वर्ष 2081/82 को समीक्षा एवं आगामी आर्थिक वर्षको योजना सम्बन्धमा वडा अध्यक्ष हरि प्रसाद बासुकलासँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा विगतका केही श्रृङ्खलाहरूदेखि हामीले भक्तपुर नगरपालिका वडागत रूपमा भएका विभिन्न गतिविधिलाई हामी समीक्षा गर्दैछौँ। आर्थिक वर्ष 81/82 समग्र रूपमा कस्तो रह्यो र यो आर्थिक वर्षमा भएका योजना अनुरूप कतिको कार्य भए भएनन् र त्यसमा सम्पन्न प्रमुख योजनाहरू के कस्ता भए भन्ने विषयमा हामी समीक्षा गर्दैछौँ। सँगसँगै आगामी आर्थिक वर्ष 82/83 को लागि वडागत रूपमा के कस्ता योजनाहरू हामीले बनायौँ र जनतालाई कसरी साथ सहयोग लिएर नयाँ नयाँ गतिविधिहरू हामी अगाडि बढाउँदैछौँ भन्ने विषयमा विगतका श्रृङ्खलाहरूदेखि हामी छलफल गरिरहेका छौँ र यसै सन्दर्भमा आज हामी यो वडागत रूपमा समीक्षा गर्ने क्रममा वडा नम्बर 2 सँग सम्बन्धित भएर विभिन्न कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरि प्रसाद बासुकला। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब समग्र रूपमा यो आर्थिक वर्षको चालु आर्थिक वर्षको लगभग हामी असारको पछाडि उत्तरार्धमा छौँ अनि नयाँ योजनाका कुराहरू पनि आइसकेका छन् र बजेट पनि आइसकेको अवस्था छ र यो बीचमा अब गएको आर्थिक वर्ष या भनौँ 81/82 हामीले समग्र रूपमा तपाईँको वडागत हिसाबले चाहिँ कतिको सफल भयो या कस्तो रह्यो अलिकति समीक्षा गरिदिनुहोस् न।
भक्तपुर नगरपालिकाले विशेष गरेर भक्तपुर नगरलाई अगाडि बढाउनको निम्ति विभिन्न योजना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। विशेष गरेर यो वर्ष पनि शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकता दिँदै अगाडि बढ्यो भने त्यो लगायत खेलकुद, सम्पदा संरक्षण लगायतलाई पनि ध्यान दिने अगाडि बढ्यो। निश्चय पनि भक्तपुर नगरपालिकाले अव्यवस्थित क्षेत्रलाई व्यवस्थित बनाउनको निम्ति कार्यक्रम पनि अगाडि बढाएको छ र यो बढीभन्दा बढी 2 नम्बर वडामा परेको हुनाले अब 2 नम्बर वडाको समग्र हिसाबले कुरा गर्नुपर्दा अलिकति यो प्लानिङसँग सम्बन्धित केही लाञ्छनाहरू, केही विरोधहरू, केही आलोचनाहरू हामीले प्राप्त गरेका छौँ। हो तैपनि हामीले त्यसलाई छिचोल्दै, सम्झाउँदै, कुरा गर्दै, छलफल गर्दै हामीले विकास निर्माणको कामलाई पनि अगाडि बढाएका छौँ। वडागत रूपमा विभिन्न योजनाहरू पनि हामीले उपभोक्ता समिति बनाउँदै कार्य सम्पन्न पनि गरिसकेका छौँ र कति चालु पनि छ। त्यसकारण समग्र रूपमा भन्नुपर्दा यो आर्थिक वर्ष एउटा सकारात्मक वर्षको रूपमा नै हामीले लिएका छौँ।
भनिसके पछाडि भक्तपुर नगर क्षेत्रको एउटा अब धेरैले याद गर्ने र अहिले अलिकति जल्दो बल्दो विषय पनि तपाईँले उठाउनुभयो र वडा नम्बर 2 को यो प्लानिङको क्षेत्र, आवास क्षेत्रको हिसाबले पनि अलिकति चर्चामा नै रह्यो। यद्यपि अब यसमा धेरै कुराहरू हुन सक्छन् र पछिल्ला अपडेट अनुसार हामीले गरेका र भक्तपुर नगरपालिकाले जुन किसिमको योजना अनुरूप वडा नम्बर 2 मा चाहे वडा स्तरीय होस् चाहे नगर स्तरीय होस् विभिन्न गतिविधिहरू अगाडि बढिरहेको हिसाबले जुन किसिमको योजना हामीले सुरुमा बनायौँ, अर्थात् यो 81 को श्रावणबाट हामीले जुन किसिमको योजना अनुरूप काम सुरु गऱ्यौँ र अहिले 82 को लगभग यो असारसम्म आइसक्दाखेरि चाहिँ ती कामहरू सम्पूर्ण रूपमा हामीले जस्तो योजना गऱ्यौँ त्यतिमा भएको कतिको पाउनुभयो?
हामीले सुरुमै जति हामीले योजना बनायौँ त्यसमा सानोतिनो एक दुईवटा बाहेक हामीले सम्पूर्ण सम्पन्न भइसकेको छ। पछि फेरि नगरपालिकाले बीचबीचमा थप रकमहरू पठाउने भएको हुनाले त्यसलाई हामीले थप योजना बनाउँदै अथवा एस्टिमेट गर्दै जाँदा अहिले एउटा दुईवटा कामहरू अगाडि बढिरहेको छ। त्यसकारण समग्र रूपमा भन्दाखेरि हाम्रो यो वडा बजेटबाट सञ्चालन हुने कार्यक्रम पनि सम्पन्न भइसकेको छ भने त्यस्तै नगरपालिकाबाट सञ्चालन हुने जस्तै सडक बोर्ड, नगरस्तरीय योजना, सम्पदासँग सम्बन्धित जुन योजना छ त्यो पनि अब समयमै सम्पन्न भएको र अहिले एउटा चाहिँ चालु रहेको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
अलिकति अब त्यसो भए एकचोटि सूचीबद्ध रूपमा बुदागत रूपमै हामीले यो वर्ष यो आर्थिक वर्षमा सम्पन्न गरेका र अहिले केही चालुका कुरा पनि जोड्नुभयो, कुन कुन कार्यहरू गतिविधिहरू अर्थात् पूर्वाधार निर्माणकै कुरा बढी होला, एकचोटि सरसर्ती बताइदिनुहोस् न।
अब वडागत रूपमा भन्नुपर्दा जस्तै इताछेको नार्मला गलीबाट तहकोने जाने गली बाटोमा ढुङ्गा छपाई कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै यालाछे चोकमा चोक मर्मत तथा हरियाली व्यवस्थापन कार्य, त्यस्तै कालीघाटको सतलमा पनि हामीले त्यहाँ फल्चाको व्यवस्थापन गऱ्यौँ र बालाखो गणेश मन्दिरको पूर्वतर्फको चोकमा ढुङ्गा छपाई कार्य अनि सहरी स्वास्थ्य केन्द्रमा त्यहाँ पानी चुहेको कारणले गर्दा हामीले त्यहाँ पनि छतको व्यवस्था गऱ्यौँ। त्यस्तै सानो ब्यासी चोकमा रहेको फल्चा निर्माण कार्य अनि धवाहिटीसँगैको पोखरी मर्मत कार्य पनि यो वर्ष हामीले सम्पन्न गऱ्यौँ र ठुलो ब्यासीबाट जलाचा जाने बाटोमा ढुङ्गा छपाई कार्य र शहीद उद्यानसँगैको बाटोमा ढुङ्गा छपाई कार्य अहिले हुँदैछ। र अर्को यो सम्पदामा तापालाछी फल्चा पनि हाम्रो सम्पन्न भइसकेको छ भने इटापाके फल्चा पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ र सडक बोर्ड अन्तर्गत इताछेको बाटो मर्मत पनि सम्पन्न भइसकेको छ भने नगरस्तरीय बजेटबाट ठुलो ब्यासीमा ढुङ्गा छाप्ने कार्य सम्पन्न भइसकेको छ भने इन्द्रायणी मन्दिरको पुनर्निर्माण पनि अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसरी विभिन्न वडास्तरीय नगरस्तरीय योजनाहरू यस वर्ष चालु र सम्पन्न भइसकेको म जानकारी गराउन चाहन्छु।
पक्कै पनि वडा नम्बर 2 मा अब रहेका विभिन्न भौतिक पूर्वाधार सँगसँगै सम्पदा निर्माणका कार्यहरूबारे पनि उहाँले जानकारी गराइदिनु भयो र बुधबारको यो बसाइमा हामी इन्द्रायणी यो मन्दिर द्यौछे मन्दिर पुनर्निर्माणको विषयमा पनि एउटा विशेष रिपोर्ट हामी समेट्दैछौँ। श्रोताहरूले पक्कै पनि सुन्नुहुनेछ भन्ने आशा गरौँ। अब अलिकति यसमा अब यो आर्थिक वर्षमा सम्पन्न यी कार्यहरू जोड्दै गर्दाखेरि अहिले अब जुन किसिमको योजना अनुरूप गयौँ र अब लगभग यो अन्तमा आइसक्यौँ, अझै पुरा हुन बाँकी योजना छन्?
यसमा विशेष गरेर यो भक्तपुर नगरपालिकाले यो केही दिन अगाडि मात्रै पनि फेरि बजेट पठाएको हुनाले अहिले पनि एउटा दुईटा त्यो योजनाहरू अगाडि बढिरहेको छ र चाँडोभन्दा चाँडो त्यसलाई सम्पन्न गराउनको निम्ति साथीहरू लागिराख्नु भएको छ।
चाहिँ यो आर्थिक वर्षभित्र चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने नै हाम्रो तयारी छ। अब अलिकति यो योजना सँगसँगै अब धेरैले आरोप भन्दा पनि एउटा गुनासो जिज्ञासा भनौँ, भक्तपुर नगरपालिका हुन त क्षेत्रको हिसाबले थोरै एकदमै सानो क्षेत्र हो र सानो नगरपालिकाको रूपमा पनि हामी चिनिरहेका छौँ र यहाँ जनघनत्व अलिक बढी छ। हुन त पूर्वाधारमा हामीले धेरै खर्च पनि गरिरहेका छौँ, नगरपालिकाको बजेटको धेरै अंश यो पूर्वाधार निर्माणमै पनि हुन्छ। अलिकति चेतनामूलक कार्यक्रम या स्वरोजगारका कार्यक्रम सँगसँगै आम रूपमा युवा जगतलाई एउटा आकर्षण दिने खालका कार्यक्रममा लगानी गर्न पाइयो भने अझ बढी प्रभावकारी हुन्छ कि भन्ने चाहिँ पटक पटक यो सुझावहरू आइरहेको छ, के भन्नुहुन्छ यसमा?
अब निश्चय पनि भक्तपुर नगरपालिकाले भक्तपुर नगरभित्रका युवाहरूलाई, महिलाहरूलाई स्वरोजगारको निम्ति विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। जस्तै यो वर्ष पनि हामीले लघु उद्यम तालिम, त्यस्तै विभिन्न सिपमूलक तालिमहरू पनि सञ्चालन भइरहेको छ। यो नगरपालिका आफैले सञ्चालन गरिरहेको हुनाले यो वडा वडामा सञ्चालन भइरहेको छैन। वडा वडामा पनि विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरू नगरपालिकाका विभिन्न समितिबाट निर्णय गरेर वडामा पठाइन्छ। त्यही अनुसार हामी विभिन्न कार्यक्रमहरू गर्छौँ। जस्तै यो वर्ष पनि हामीले धान बालीमा लाग्ने किरा, रोग किरा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम अथवा कृषक सम्बन्धी हामीले गऱ्यौँ। अनि युवा लक्षित हामीले लागु पदार्थ दुर्व्यसनीबाट टाढा राख्ने बारे युवाहरूलाई हामीले विभिन्न तालिमहरू गऱ्यौँ। त्यस्तै हामीले शुभकामना कार्यक्रमहरू, विभिन्न छलफल कार्यक्रमहरू, जस्तै भक्तपुर महोत्सव यो वर्ष भयो, त्यो विषयमा हामीले छलफल कार्यक्रम, स्याहालोकन धन्यवाद कार्यक्रम पनि हामीले गऱ्यौँ। अनि निःशुल्क ग्यास चुलो मर्मत सम्बन्धी तालिम पनि वडाबाट सञ्चालन भयो भने, अनि बाल्टिन वितरण अनि धानको बिउ वितरण सम्बन्धी विभिन्न गतिविधिहरू यो वर्ष गऱ्यौँ। तर वडाइबाटै विभिन्न तालिमहरू सञ्चालन नगरे पनि तर विशेष गरेर नगरपालिकाले यो सञ्चालन गरिरहेको पनि म यहाँ अगाडि राख्न चाहन्छु।
अलिकति तपाईँ अब दोस्रो कार्यकालमा हुनुहुन्छ जनप्रतिनिधिको हिसाबले वडाध्यक्षको रूपमा वडा नम्बर 2 मा, तपाईँको आफ्नै अनुभव, विशेषतः युवाहरूले अहिले पछिल्लो समयमा यी र यस्ता कार्यक्रममा चासो दिएनन् भन्ने त हामीले देख्छौँ नै। तब सम्भवतः तपाईँले अब विभिन्न कार्यक्रममा सहभागिता हेर्दै गर्दाखेरि पनि यो अनुमान गर्न सकिन्छ युवाहरूलाई ल्याउन। त्यो युवा भनेपछि अलिकति त्यो उमेर भनौँ न, तपाईँलाई अब मैले यति व्याख्या गरिरहनु परेन। र हाम्रो कार्यक्रममा प्राय तपाईँले अलिकति जति पनि कार्यक्रमहरूको नाम सुनाउनु भयो ती कार्यक्रमहरूमा प्रौढहरू बढी लक्षित भए र सहभागिता त्यसरी नै जुट्यो। तर युवाहरू जो भर्खर युवा उमेर, किशोरावस्था सँगसँगै काम गर्ने उमेरका युवाहरू चाहिँ कतातिर गइरहेका छन् भन्ने अनुभव र अनुमान चाहिँ कस्तो गर्नुहुन्छ र तिनीहरूको समस्या के हो भन्ने भन्नुहुन्छ?
अब यति बेला युवाहरू विशेष गरेर अब समाजसँग नजिकिने भन्दा पनि आफै एक्लै बसेर अथवा चाहिँ प्रविधिसँग अगाडि बढिरहेको हामीले देखेका छौँ। अनि अर्को भनेको अहिलेका युवाहरू आफ्नै देशमा, आफ्नै स्वदेशमा, आफ्नै ठाउँमा काम गर्नुभन्दा विदेश जाने सपना देखेको कारणले गर्दा उहाँहरू त्यही अनुसार हामीले अगाडि बढिरहेको हामीले देखेका छौँ। तर हामी भक्तपुर नगरपालिकाले, हामी जनप्रतिनिधिहरूले नयाँ पुस्तालाई पनि सामाजिक सेवामा, विभिन्न गतिविधिहरूमा, विभिन्न तालिममा हामीले तान्नको निम्ति, ल्याउनको निम्ति हामीले पहल गरिरहेका छौँ। जहाँसम्म हामीले उपभोक्ता समिति गठन गर्दाखेरि त्यसमा हामीले नयाँ पुस्तालाई पनि एक दुई ठाउँमा हामीले राखेर काम गराएका छौँ र उहाँहरू त्यसरी राख्ने बेलामा अलिकति अरूभन्दा सक्रिय हुन गाह्रो चाहिँ मानेको देखिन्छ। तैपनि उहाँहरूलाई हामीले हौसला दिएर, हामीले सहयोग गरेर उहाँहरूलाई अध्यक्ष बनाएर त्यसरी काम अगाडि बढाएका पनि हामीले छौँ।
भनेपछि त्यति सहज चाहिँ स्थिति छैन, यद्यपि आवश्यक छ र प्रयास चाहिँ गर्नुपर्छ भन्नेमा हामी अझै पनि अगाडि छौँ भन्ने कुरा भयो। र अब मैले यहीँनिर जोड्ने खोजेको यो समस्या अलि अब सम्भवतः अझ थपिँदै जान पनि सक्छ र हामीले समयमै यसलाई सम्बोधन गर्न सकेनौँ भने युवाहरू हाम्रोभन्दा या हामी नगरपालिकाका गतिविधिभन्दा अन्य गतिविधिमा लाग्न सक्ने सम्भावना पनि नभएको होइन। त्यसैले तपाईँले कार्यक्रम पनि यहाँ जनचेतनामूलक कार्यक्रम पनि नभएको पक्कै पनि होइन। मैले यहाँनिर जोड्न खोजेको अब कस्ता कार्यक्रमहरू ल्याउन सक्यौँ भने, या अब प्रविधिको कुरा जोड्नुभयो, त्यसलाई चाहिँ वडागत रूपमा या नगरस्तरीय रूपमा ती कार्यक्रमहरूको योजना अब छ यो वर्ष, आगामी वर्ष?
अब आगामी वर्ष पनि युवाहरूलाई तान्नको निम्ति अथवा युवाहरूसँग नजिक हुनको लागि विभिन्न कार्यक्रमहरू व्यवस्था गरिएको छ, जस्तै तालिम नै भइहाल्यो। अब तैपनि युवाहरूलाई विभिन्न त्यो गतिविधिबाट अगाडि बढाउनको निम्ति, जस्तै देशको विभिन्न विषयमा जानकारी गराउनको निम्ति, जस्तै चुनावको विषयमा अथवा संसदीय अभ्यासको विषयमा स्थानीय तह, प्रदेश र सङ्घमा कसरी निर्वाचन हुन्छ ती विषयमा जानकारी दिने हिसाबले पनि विभिन्न गतिविधिहरू अथवा विभिन्न कार्यक्रमहरू यो वर्ष ल्याएको छ। मलाई लाग्छ विगतको कार्यक्रमहरूभन्दा यो वर्ष अझ युवाहरूलाई अगाडि बढाउने हिसाबले कार्यक्रम ल्याएको देखिन्छ।
पक्कै पनि श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी यो आर्थिक वर्ष 2081/82 समग्र रूपमा कस्तो रह्यो र यो आर्थिक वर्षमा भएका गतिविधि वडागत हिसाबले वडा नम्बर 2 भक्तपुर नगरपालिका वडा नम्बर 2 मा के कस्ता गतिविधि भए र आगामी आर्थिक वर्षको तयारी कस्तो भइरहेको छ भन्ने सम्बन्धमा कुराकानी गर्दैछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरि प्रसाद बासुकला। अब कार्यक्रमको सुरुवातमै हामीले कुराकानीमै पनि जोड्यौँ। अहिले भक्तपुर नगरपालिका वडा नम्बर 2 को मुख्य अलिक केन्द्रको विषय या चर्चाको विषय भनेको यो देकोमिवा इतापाके आवास योजना छ र अहिले अलि समयावधिको हिसाबले धेरै लामो समय भयो र धेरै जनताहरूले यो धेरै लामो समय भयो, यति धेरै समय किन लाग्यो, यसलाई चाँडै सकाउनु पर्यो, यसले अझ समस्या थपिन सक्छ र विवाद अझ बढिरहेको छ भन्ने कुरा पनि गरिरहनु भएको छ। र अर्को चाहिँ एउटा आरोप चाहिँ अब यसले नगरपालिकाले केही सीमित व्यक्तिहरूलाई तलब खुवाउने मात्र काम गर्यो भन्ने पनि आरोप छ। र अहिलेसम्मको अपडेट एकछिन बताइदिनुहोस् न।
हामीले 2079 सालमा स्थायी पूर्जाको निम्ति हामीले सूचना प्रकाशित गऱ्यौँ। अहिलेसम्म हेर्ने हो भने करिब 50% भन्दा बढी जग्गा धनीहरूले स्थायी पूर्जा लिइसकेका छन् भने धेरै यसमा घरहरू भएको कारणले गर्दा ती घरमा थपेको कारणले अथवा पैसा तिरेर लिनुपर्ने कारणले गर्दा अलिकति धेरै अब जनताहरूले जग्गा धनीहरूले पूर्जा लिन सकिरहेको छैन। र विशेष गरेर यो डेकुमिवा इतापाके जग्गा एकीकरण आयोजनामा पछिल्लो चरणमा हामीले ट्र्याक खोल्नेलाई नै अझ निरन्तरता दियौँ। त्यस्तै आवश्यक ठाउँमा हामीले ग्राभेलिङ गर्ने अनि वालहरू बनाउने, ढलहरू राख्ने त्यो काम नै हामीले यो वर्ष गऱ्यौँ भने अर्को वर्ष पनि हामीले यसैलाई प्राथमिकता अझ दिनुपर्छ। त्यसकारण यो वर्ष हामीले जनताकै हितको निम्ति अथवा अव्यवस्थित ठाउँलाई व्यवस्थित बनाउनको निम्ति जुन भक्तपुर नगरपालिकाले यो आयोजना गर्यो त यो वर्ष हामीले विशेष गरेर अथवा एकजना व्यक्तिको जग्गा अर्को व्यक्तिले जग्गा नछोड्दाखेरि बढी हामीले समस्या देख्यौँ। त्यसकारण उहाँहरूलाई बोलाएर सम्झाइ बुझाइ गर्दै उहाँहरूलाई जग्गा छोड्दै हामी यो वर्ष अगाडि बढ्यौँ। मलाई लाग्छ अहिले हामी अब पहिलाको भन्दा धेरै समस्याहरू कम भइसकेका छन्। यो स्थायी पूर्जा वितरण गरिसकेपछि करिब 100वटा जति निवेदन प्राप्त भएको थियो। त्यसमा 70-80वटा निवेदन हामीले छलफल गरेर हामीले टुङ्गाइसकेका छौँ। अझ पनि 15-20वटा निवेदन हामीले छलफल गर्दैछौँ र केही नयाँ निवेदन पनि प्राप्त भएको छ। त्यो निवेदनलाई पनि एक एक छलफल गर्दै हामीले मिलेसम्म हामीले सम्बोधन गर्दै हामी अगाडि बढिरहेका छौँ।
भनेपछि अब यो रफ्तारमा अगाडि जाने हो भने आवास योजनाका काम लगभग यो योजनाले गर्नुपर्ने काम यो आर्थिक वर्ष छोडेर अब आगामी आर्थिक वर्ष 82-83 सम्म सम्पन्न गर्न सक्ने आधार कति छ?
अब हाम्रो योजना अनुसार 82-83सम्म नै सम्पन्न गर्ने हो। अब तैपनि हामीले जग्गा बिक्रीबाट नै यसको विकास निर्माणहरू गर्नुपर्ने भएको हुनाले अब सम्पूर्ण जग्गा यदि हामीले बिक्री गर्न सकेनौँ भने अलिकति त्यो चाहिँ गाह्रो हुन सक्छ। तैपनि हामी प्रयास गरिरहेका छौँ। अब आउने आर्थिक वर्षमै हामीले जति हामीले त्यहाँ पूर्वाधार निर्माण गर्ने हाम्रो योजना छ त्यो सकाउने हिसाबले नै हाम्रो कुरा भइरहेको छ।
सँगै भक्तपुर नगरपालिका वडा नम्बर 2 को यो आवास योजना अलिकति बढी चर्चाको विषय पनि हो। यद्यपि यो अहिलेसम्म नगरपालिकाले गरेको आवास योजनामा सबभन्दा ठुलो क्षेत्रफलको भएको हिसाबले र तपाईँले भन्नुभयो चाहिँ अलिक घरहरूको सङ्ख्या बढी भएको हिसाबले पनि अलिक बढी समस्या र गुनासाहरू बढी आए र आशा गरौँ अब नगरपालिकाले र एउटा तपाईँको नेतृत्वमा जुन योजना अगाडि बढिरहेको छ यसमा चाहिँ एक किसिमको छलफल र सँगसँगै आम रूपमा जनताको साथका साथ यसको समाधान हुने आशा पनि हामी व्यक्त गर्छौँ। र अब यो बाहेक आगामी आर्थिक वर्ष 82-83 को लागि अब वडागत रूपमा चाहे त्यो वडा स्तरीय होस् चाहे नगर स्तरीय होस्, आगामी आर्थिक वर्षको लागि हाम्रो योजना सामान्य यो काम चाहिँ हामी गर्दैछौँ भन्ने के छ खाका, अलिकति बताइदिनुहोस् न।
अब हामीले आर्थिक वर्ष 2082-83 को योजनाको विषयमा छनौट गर्नको निम्ति हामीले वडामा भेला राखी हामीले सुझाव सङ्कलन गऱ्यौँ। अनि त्यो सुझाव अनुसार हामीले विभिन्न विकास निर्माण गर्ने हामीले योजना राखेका छौँ। जस्तै औद्योगिक क्षेत्र अगाडिको एउटा लान्चा फल्चा भन्ने छ, त्यो सम्पदा अन्तर्गत यो वर्ष हामीले योजना अगाडि राखेका छौँ। त्यस्तै सडक बोर्डबाट हामीले इताछेको तहकोनेमा हामीले ढुङ्गा छाप्ने योजना छ। त्यस्तै खौमामा पनि त्यहाँ ढुङ्गा छाप्नु नै हाम्रो योजना राखेका छौँ। अनि कासन जुन सतलमा छ त्यहाँ अझ पनि एउटा फल्चालाई व्यवस्थित गर्न बाँकी भएको हुनाले त्यो पनि हाम्रो गर्ने योजना छ। अनि सहरी स्वास्थ्य केन्द्रमा अझ त्यहाँ कोठाको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यसमा पनि हामीले बजेट व्यवस्था गरेका छौँ। अनि सानो ब्यासीको मलाजा बाटो पनि एकदमै बिग्रिसकेको हुनाले त्यहाँ पनि हामीले चाहिँ यो वर्ष पुनर्निर्माण हामी गर्दैछौँ। अनि तीन धाराको निकास पनि खोल्ने हाम्रो योजना छ। यसरी विभिन्न हामीले विकास निर्माण वडागत रूपमा राखेका छौँ भने प्लानिङको बाँकी कामहरू सम्पन्न गर्न नै हामी लाग्नेछौँ। र प्लानिङमा विशेष गरेर अझ पनि धेरै ठाउँमा ग्राभेल गर्न बाँकी छ, ढल राख्न बाँकी छ, वाल बनाउन बाँकी छ, त्यसैलाई नै हामी विशेष फोकस हुनेछ।
अब यो प्लानिङको विषयमा अलिकति अब तपाईँले अन्त्यमा त्यो पूर्वाधार निर्माणकै कुरा बढी जोडियो, यद्यपि अब पूर्जाका कुराहरू अझै पनि जग्गा सत्तापट्टा या मिलाउने कुराहरू काम बाँकी नै छ, त्यो गुनासोलाई सम्बोधन भइरहेको विषय भयो। र अहिले जति पनि बाटोहरू खोल्ने, ट्र्याक खोल्ने भनौँ र बाटो निर्माण गर्ने, त्यहाँ वाल बनाउने, के के काम पिच गर्ने काम पनि धेरै हदसम्म भइरहेको पनि रहेको छ र केही काम भइसकेको अवस्था पनि छ। अब यसको लागि अहिले पनि भक्तपुर नगरपालिकाले केही बजेट त पक्कै पनि विनियोजन गरेको छ, ऋणको रूपमा या त्यसलाई सहयोगको रूपमा, अनुदानको रूपमा हो कि कसरी त्यसलाई उपयोग गर्छौ त्यो आर्थिक रूपमा?
अब त्यसले भक्तपुर नगरपालिकाले अनुदान भन्दा पनि त्यहाँको विभिन्न जग्गाहरू हामीले कुनै सरकारी कार्यालयलाई पनि हामीले दिनुपर्ने भएको हुनाले सम्भवतः त्यो हिसाबले पनि भक्तपुर नगरपालिकाले त्यहाँ पैसाहरू पठाइरहेको देखिन्छ। अब गत वर्ष पनि अथवा यो आर्थिक वर्ष पनि 5 करोड राखियो भने अब आउने आर्थिक वर्षमा 4 करोडको व्यवस्था गरिएको छ। हामीले यो ठाउँको विकास निर्माणलाई अगाडि बढाउनको निम्ति त्यहीँको जग्गालाई बेचेर त्यहाँ विकास निर्माण गर्ने हाम्रो योजना छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
त्यसरी बेच्दाखेरि त्यो पैसा बढी हुन्छ या नपुग हुने, कस्तो हाम्रो योजना सम्भावना कस्तो हुन्छ रहेछ?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि त नपुगै होला कि जस्तो लाग्छ, किनभने अहिले जग्गा जति चल्नुपर्ने हो त्यति नचलेको कारणले यदि अब कथम कदाचित बढी भयो भने त्यो पैसा त्यहीँको विभिन्न ठाउँमा चाहिँ त्यहाँ विकास निर्माणमा हाम्रो लगानी गरिन्छ अथवा त्यहाँ खर्च गरिन्छ। र जस्तै त्यहाँ पिच पनि गर्नुपर्ने हुन्छ भोलि पर्सि, हामीले खालि यो ग्राभेलसम्म मात्र गर्ने हो। त्यस्तै अब धेरै ठाउँमा खुला क्षेत्र पनि छ, त्यो खुला क्षेत्रलाई व्यवस्थित गर्न पनि पछि त्यो पैसा चाहिँ त्यहाँ खर्च गर्न सकिनेछ।
भनेपछि त्यो हिसाब चाहिँ पारदर्शी हुन्छ।
त्यो त अहिलेसम्म पनि भइरहेछ, किन भन्दाखेरि त्यहाँको आय व्ययको परीक्षण भनेको लेखा परीक्षण भनेको महालेखा परीक्षणबाट नै हुन्छ र उपभोक्ता समिति व्यवस्थापन समितिबाटै त्यो पास हुने भएको हुनाले त्यसमा कुनै समस्या छैन।
आम रूपमा त्यहाँका जनताहरूले अहिलेसम्मको हिसाब र काम चाह्यो भने हेर्न जाने ठाउँ अहिले कहाँ छ, कस्तो व्यवस्था छ?
अब त्यो हेर्नु पर्यो भने त्यहीँ देकोमिवा इटापाके जग्गाइकन आयोजनामै गएर हामीले हेर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यसमा समस्या छैन।
छैन। ओके, लगभग यो बसाइको हामी अन्तमा आइसक्यौँ र आजको बसाइमा हामीले वडागत रूपमा यो आर्थिक वर्षमा भएका गतिविधिका बारेमा समीक्षा गऱ्यौँ, सँगसँगै आगामी आर्थिक वर्षको योजनाका विषयमा पनि कुराकानी गऱ्यौँ र अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा भक्तपुर नगरपालिका वडा नम्बर २ को वडाध्यक्षको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
भक्तपुर नगरपालिका वडा नम्बर २ का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस वर्षको जुन विकास निर्माणमा तपाईहरूले उपभोक्ता समितिमा बसेर काम गर्नुभयो, सहयोग गर्नुभयो, हामीलाई सुझावहरू दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 2082-83 को विभिन्न विकास निर्माणमा पनि तपाईहरूले उपभोक्ता समितिमा बसेर काम गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भने मैले विश्वास लिएको छु। अझ यो देकोमिवा इतापाके जगाइकन आयोजनाका जगाधनी र जगाधनीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। अस्ति देकोमिवा इटापाके आयोजनाले एउटा सूचना प्रकाशित गरेको छ। यदि टहराहरू तपाईहरूले हटाउनु छ भने अथवा आफ्नो जग्गा अरूलाई परेको छ भने त्यो जग्गा दिनुहुन, यो असार मसान्तसम्म दिनुहुन्न भनेर जुन सूचना प्रकाशित गरेको छ त्यसलाई तपाईहरूले ध्यान दिनुहुनेछ भने मैले विश्वास लिएको छु। यो वर्ष हामीले यो देकोमिवा इटापाके जग्गा एकीकरण आयोजनाको खोला क्षेत्रमा पनि पिच भएको म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै यता नगरकोट रोडबाट सिधा खोलासम्म पुग्ने जस्तै ताराला, इटापाके, यता बर्खे अनि यता 6 नम्बर वडामा पनि पिच भएको छ। यो निश्चय नै यसले एउटा जनतामा सकारात्मक सन्देश गएको छ। यसरी तपाईहरूले यहाँको विकास निर्माणमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 2 मा भएका विभिन्न यो योजनाका विषयमा जानकारी गराइदिनु भयो र आगामी आर्थिक वर्षमा हामीले गर्ने योजना र खाकाको विषयमा हामीलाई विशेष जानकारी गराइदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद ख्वपसलाई।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गोजु। भक्तपुर नगरपालिका वडा नम्बर 2 धार्मिक र सांस्कृतिक दृष्टिकोणले एक महत्त्वपूर्ण स्थान रहेको छ। यहाँ बालाखो गणेश, कालीघाट मन्दिर, शहीद स्मृति बाल उद्यान, ब्यासी ढोका जस्ता पुरातात्विक एवं सांस्कृतिक स्थलहरू अवस्थित छन्। यस वडामा इन्द्रायणी देउछे पनि एक महत्त्वपूर्ण धार्मिक धरोहर पर्दछ। यस देउछे विशेष पर्व र उत्सवसँग पनि जोडिएको हुनाले यसलाई धार्मिक आस्था र परम्पराको दृष्टिकोणले उल्लेखनीय मानिन्छ। यस इन्द्रायणी देउछेको पुनर्निर्माण र मर्मत सम्भार कार्य लगभग अन्त्यतिर पुगिसकेको छ। यसै सेरफेरमा रहेर वडा नम्बर 2 स्थित इन्द्रायणी देउछे पुनर्निर्माण गतिविधि सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाईले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिका वडा नम्बर 2 मा रहेका सम्पदाहरूमध्ये एक इन्द्रायणी देउछे पनि हो, जुन खौमामा रहेको छ। ऐतिहासिक तथा धार्मिक हिसाबले पनि इन्द्रायणी देउछेको आफ्नो छुट्टै महत्त्व रहेको छ। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति भएपछि भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत यसको पुनर्निर्माण गरिरहेको छ। ऐतिहासिक प्रमाणका आधारमा नै यसको पुनर्निर्माणको काम भइरहेको इन्द्रायणी देउछे पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण रायले बताउनु भएको छ।
अब यो देउछेमा विशेष गरेर हाम्रो टोलवासीको विशेष गरी गुठीहरू पूजाहरूको सन्दर्भ पूजाहरू गर्दाखेरि चाहिँ त्यो भवनलाई युज गर्ने गरिन्छ। अब त्यो भवनको अवस्था त्यति राम्रो नभएको कारणले गर्दाखेरि ठाउँको अभाव थियो। तर हुन त त्यो यो जागृति मावि जुन अहिले छ, त्यो जागृति मावि पनि इन्द्रायणी मन्दिरकै भनेर भनिन्छ। त्यो त्यहाँ चाहिँ अब स्कुलको रूपमा त्यहाँ सञ्चालन हुँदै आएको छ। त्यसैले गर्दाखेरि अलि पूजासुजा हाम्रो संस्कारहरू विधि विधानहरू गर्नलाई अलि अप्ठ्यारो भएकोले अब यो नयाँ भवन चाहिँ अब देउछे चाहिँ बन्न लागेको छ भनौँ। पुनर्निर्माणमा अब यसको इन्द्रायणी यो देउछेको वास्तविक यसको फोटोहरू हामीले पाएको छैन होइन। यो अब 90 सालको भूकम्प हुँदाखेरि त्यो यो देउछे पनि भट्केको हुन सक्दछ। त्यो बेलामा भट्केको हुनाले त्यो बेलामा कसैले चाहिँ चित्र कोरेर यो राजा समक्ष बिन्ती पत्र राखेको रहेछ। अनि त्यही चित्रको आधारमा यस्तो होला भनेर त्यो कल्पना गर्दै यस्तो होला भनेर अनि त्यो अरू हाम्रो देखेकोहरूसँग त्यो बेलाको मान्छेहरूसँग सोधेर त्यसरी हामीले बनाउँदैछौँ। वास्तवमा यसको यदि यस्तो मन्दिर भनेर पहिले थाहा पाएको भए हामीलाई धेरै सजिलो हुन्थ्यो। अनि त्यो यो डिजाइनहरू सबै उ गर्नको लागि नै हामीलाई असाध्यै गाह्रो भयो। तर अहिले चाहिँ अब जे होस् पहिले जस्तो भएको थियो होला त्यस्तै किसिमको मन्दिर बन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ। अहिले
इन्द्रायणी देउछेको पुनर्निर्माण क्रमागत रूपमा भइरहेको समेत जनाइएको छ। हालसम्म करिब 90% काम सम्पन्न भइसकेको उक्त मन्दिर पुनर्निर्माणमा 2 करोड 72 लाख भन्दा बढी खर्च भइसकेको जनाइएको छ।
पहिलो यसको चाहिँ चरण चरण भयो। पहिलो चरण सक्यो, दोस्रो चरण सक्यो, तेस्रो चरण सक्यो। अब यो चौथो चरण चाहिँ अब भोलि पर्सि सबै हिसाबमा बुझाउँदैछु। चौथो चरण चाहिँ सकिन लागेको छ। करिब करिब मेरो विचारमा 90% काम चाहिँ सकेको छ। अब हामीले नत्र चाहिँ यही आर्थिक वर्षमा हाम्रो सिद्ध्याउने भन्ने हाम्रो टार्गेट थियो। तर यो पानी परेको कारणले गर्दा यो छाना छाउने झिँगती राख्नुपर्ने होइन, छाना छाउने कारण अलिकति डिस्टर्ब होला भनेर यसलाई अलिकति होल्ड गरेर अनि त्यसपछि चाहिँ अब मेरो विचारमा अब हाम्रो टार्गेट चाहिँ अर्को दसैँ अगाडि चाहिँ सिध्याउने, नभएदेखि अर्को आर्थिक वर्ष अगाडि त जसरी भए पनि सिध्याउने चाहिँ हाम्रो टार्गेट छ। अब अहिलेसम्मको खर्च हेर्दाखेरि अब यो चौथो चरण अन्तर्गत अहिले चौथो चरणमा करिब करिब 70-71 लाख रुपियाँ खर्च भइसक्यो। अहिलेसम्ममा 2 करोड 72-73 लाख रुपियाँ चाहिँ खर्च भइसकेको छ अहिले।
इन्द्रायणी द्योछे पुनर्निर्माणमा स्थानीयवासीहरूको ठूलो साथ र सहयोग प्राप्त भएको समेत बताएको छ। कसैले भौतिक रूपमा, कसैले आर्थिक रूपमा र कसैले नैतिक रूपमा टोलवासीले योगदान गरेको बताइएको छ। हालसम्म 40 लाख भन्दा बढी रकम चन्दा सङ्कलन भइसकेको उपभोक्ता समितिका अध्यक्ष विनोदचरण राई बताउँछन्।
अब स्थानीयवासीको त जस्तै कि अब यो हामीले जुन यो मन्दिरलाई हामीले बनाउनुको लागि त्यो जग खन्नेसम्म गऱ्यौँ नि, भट्काउने काम, सबै इँटाहरू चाङ मिलाउने आदि इत्यादि कामको, अनि टहराहरू बनाउने, त्यसको लागि सबै नै निःशुल्क रूपमा अब स्वयंसेवक रूपमा टोलवासीहरूले सहयोग गरे। अर्को चाहिँ यो जस्ताहरू पाइपहरू सबै त्यत्रो टहरा बनाएको छ, त्यो पनि चन्दाकै रूपमा हामीलाई सहयोग भयो। अर्को कुरा अब सहयोग त स्वयं सेवकको रूपमा सहयोग त हुँदै आएको छँदैछ। अर्को कुरा तपाईँको आर्थिक रूपमा पनि इन्द्रायणी मन्दिरप्रतिको आस्थाको कारणले गर्दाखेरि हाम्रो आर्थिक रूपमा चाहिँ मेरो विचारमा हाम्रो अब चन्दा उठेको चाहिँ 40 लाखभन्दा माथि चाहिँ उठिसकेको छ अहिलेसम्ममा।
द्योछे पुनर्निर्माणको क्रममा पहिलो समस्याको रूपमा भनेजस्तो काठ नपाउनु र दक्ष जनशक्तिको अभावले पनि यसमा केही चुनौती थपिएको बताइएको छ।
समस्या चाहिँ पहिलो समस्या चाहिँ काठको समस्या, जति हामीले तिर्ने हो त्यतिको बिल चाहिँ दिनलाई गाह्रो मान्छ होइन। अब अर्को कुरा अब जुन लेबरको चाहिँ दकर्मीको अथवा ज्यामीको, अब ज्यामीको त 1000 रुपियाँ अहिले त ठिकै छ, पहिले त 800 रुपियाँ थियो, तर 1000 रुपियाँ तिर्नुपर्ने थियो। अहिले पनि अब दकर्मीको चाहिँ 1500 रुपियाँ हुन्छ होइन छ। अब त्यो डाचेपा बनाउनेको चाहिँ 1700 1800, अझ यो झ्याङ्गती राख्नेहरूको त 3000 3500 पनि भन्दो रहेछ। तर हामीले यहाँ हामीलाई ज्याला चाहिने नगरपालिकाको जुन एस्टिमेटमा उहाँहरूको हुन्छ त्यसमा चाहिँ 1300 देखि 1500 बाहेक छैन, ज्यामीको त 1000 रुपियाँ मात्रै हो। अनि अर्को कुरा भन्दाखेरि अब यो यस्तो हेरिटेज साइट बनाउँदाखेरि सुरुमा अलिकति विशेष गरेर अध्ययन गरेर अनि दक्ष मान्छेको पनि अभाव जस्तो लाग्छ मलाई हेरिटेज साइटमा, विशेष गरेर मन्दिरहरू बनाउँदाखेरि कसरी के कसरी बनाउनु पर्दछ भनेर। अब पहिलेको जुन बनाउनेहरू कालीगढहरू छ उहाँहरू अब अहिले हुनुहुन्न, तर उहाँहरूको सिपलाई चाहिँ नै अलिकति त्यो जानेको मान्छे चाहिँ अब पढेर आउँछ होइन, अब कलेजमा अब पढेर आउँछ त्यो सम्बन्धी, तर प्र्याक्टिकल चाहिँ उहाँहरूसँग त्यसको चाहिँ अभाव जस्तो लाग्छ होइन। अब हुन त अब त्यो म्यान पावर धेरै नभएकोले पनि हुन सक्दछ। अर्को कुरा भनेको मेन कुरा त त्यो अब त्यो अनि अर्को कुरा आफू हामीलाई चाहिने खालको साइजको काठहरू नपाउने, ठुल्ठुलो काठ चाहियो भने कहीँ नपाउने होइन। त्यसको कारणले गर्दाखेरि पनि कतिपय त्यो गाह्रो छ। अर्को कुरा अब त्यो यसमा त अब जस्तै डन्डीहरू सिमेन्टहरू त्यस्तो कुनै पनि युज गर्नु हुँदैन, अब विशेष निगरानी गरेर यो बनाउनु पर्दछ। त्यो पनि एउटा एक किसिमले चुनौती नै मेरो विचारमा भन्नुपर्दछ। अर्को कुरा अब यो दाचियापाले बनाउनु पर्ने, विभिन्न किसिमको बुट्टाको इँटाहरूले बनाउनु पर्ने, अब त्यो सम्बन्धी दक्ष कालीगरको चाहिँ मेरो विचारमा अभाव छ, त्यो पनि अभाव छ। समस्याहरू यी नै हुन्। भक्तपुर नगरपालिकाले इन्द्रायणीलाई उपभोक्ता समिति गठन गरेर म लगायत मेरो उपभोक्ता समितिका सम्पूर्ण साथीहरूको तर्फबाट विशेष धन्यवाद।
कला र संस्कृतिको नगरी भक्तपुरमा उपभोक्ता समिति मार्फत सम्पदा संरक्षणका कामहरू भइरहेका छन्। यसले स्थानीयमा अपनत्वको भावना विकास भएको छ, साथै पुनर्निर्माण दिगोपना हुने देखिन्छ। ख्वप सहको लागि श्रीराम काशीसाको रिपोर्ट।
भक्तपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत आर्थिक वर्ष 2081/82 अन्तर्गत विभिन्न गतिविधिहरू सम्पन्न भएका छन्। यसबाट वडावासीहरू के कसरी सन्तुष्ट छन् र वडा कार्यालयको गतिविधिप्रति के कस्तो प्रतिक्रिया छ त भन्ने विषयमा उहाँहरूको विचार सुनौ आजको जनताको आवाजमा।
कृष्ण प्रधानाङ्ग, भक्तपुर वडा नम्बर 2 खौमा। वडावासी र नगरवासीको अहिलेको अनुसार चाहिँ विकास निर्माण ठिकै रूपमा चाहिँ देखिरहेको अवस्था छ। तर केही चिज चाहिँ हामीले चाहिँ नयाँ चिजहरू पनि गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ र विशेष त मलाई चाहिँ अहिले यो भक्तपुर नगर र यो वडाको बारेमा चाहिँ हाम्रो पुरानो सम्पदा मन्दिर पातीहरू चाहिँ निर्माण जुन त्यसमा भइरहेको त्यो सन्तोषजनक नै छ। र चाहिँ अब हाम्रो जुन सम्पदाहरू निजी सम्पदाहरू त्यो चाहिँ पनि अथवा चाहिँ हाम्रो त्यो सम्पदाको रूपमा चाहिँ हाम्रो नगरपालिकाले त्यसलाई चाहिँ एउटा संरक्षणको रूपमा चाहिँ हाम्रो नेवार वस्तु शिल्पहरू बचाओस् भन्ने चाहिँ मेरो आफ्नो निजी धारणा चाहिँ छ। वडा नम्बर 2 को सन्दर्भमा चाहिँ विशेष त हाम्रो यो दरबार क्षेत्रको मेन गेट जुन दरबार प्रवेश गर्ने मेन ठाउँ भएकोले यो ठाउँको चाहिँ हाम्रो यो अब मन्दिरहरू चाहिँ पुनर्निर्माण भइरहेको चाहिँ त्यो राम्रो देखिया छ। अब पोखरीहरू निर्माण भइरहेको त्यो पुनर्निर्माण गरिरहेको त्यो चाहिँ राम्रै भइरहेछ। यसमा चाहिँ हामीले चाहिँ यो एक दुई ठाउँमा चाहिँ हाम्रो यो हामी प्रवेश गर्ने ठाउँ चाहिँ अलिकति साँघुरो, अब विशेष साँघुरो भएको त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ मलाई आफ्नो चाहिँ यो अलिकति नयाँ केही गर्न पाए चाहिँ राम्रो हुन्छ कि भन्ने सोच। यो अलिकति भेहिकलको चाहिँ अलिकति जुन अब धेरैले भेहिकलहरू बढी प्रयोग गर्दै आइरहेको सन्दर्भमा अब शनिबारको दिनमा त हाम्रो यो दरबार यो प्रवेश गर्नलाई जुन खौमा एरियातिर पुग्ने बेलामा एकदम जाम हुने र यो बिदाहरूको दिनमा जाम हुने चाहिँ त्यसलाई चाहिँ एउटा न्यूनीकरण गर्नुपर्ने अवस्था। तर चाहिँ अब पार्किङको सन्दर्भमा चाहिँ जुन अब खौमातिर हाम्रो पार्किङ एरिया अलिअलि बाँकी भएकोले त्यहाँ चाहिँ पार्किङको अलिअलि व्यवस्था चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ अब कसरी मिलाउन मिल्छ त्यो चाहिँ पार्किङलाई चाहिँ व्यवस्थित गरेर यो शनिबार तिनीहरूको जुन बिदाको दिनलाई चाहिँ जुन जामको अवस्था हुने त्यसलाई चाहिँ मिलाउनु पर्ने जस्तो अवस्था छ। र यो बाटो चाहिँ किनभने चाहिँ अर्को बाइपास बाटोहरू चाहिँ खोज्नुपर्ने पनि हुनसक्छ।
म सुनिता खटुवा, वडा नम्बर 2 को बासिन्दा, हाल महाभारत गापाको गोकुले माविमा विगत 7 महिनादेखि शिक्षकको रूपमा कार्यरत छु। भक्तपुर नगरपालिका छुट्टै पहिचान बोकेको नगरपालिका, हाम्रो नगरपालिका गर्व लाग्छ। यहाँको जनप्रतिनिधि र जनताको सहकार्य उत्कृष्ट र अनुकरणीय छ। छोटो समयमा उत्कृष्ट परिवर्तन ल्याउने यहाँका अग्रज र जनप्रतिनिधिलाई धन्यवाद नदिइरहन सकिँदैन। उत्कृष्ट कार्य गर्दा गर्दै पनि सुधारको अवसर सधैँ रहिरहन्छ। धानबालीको रोग किरा सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिनुपर्ने देखिन्छ। फोहोर त्यार उठाउने कार्यलाई अनुगमन सहित सुचारू गर्नुहोला। मुख्य बाटोतिर धुलोले गर्दा घर पसललाई वर्षैभरि मर्का परिरहेको छ। बाटोको छेउछाउमा रोपिएको रुख बिरुवाको नियमित रूपमा काटछाट भएमा बाटो खुल्ला देखिने तथा हिँड्न पनि सजिलो हुन्थ्यो। पानीको स्रोतहरू र खोला नालाको सरसफाईको कार्यलाई निरन्तरता दिँदै जानुहोला। शून्य बेरुजुको नमुना बनेको महाभारत गापाले भक्तपुर नपालाई चुनौती दिएको महसुस गर्दैछु। त्यतातिर पनि ध्यान जानुपर्ने देखिन्छ। अन्त्यमा नेपाल भ्रमण वर्ष 2025 मा भक्तपुरमा पर्यटकहरूको आगमनको प्रगति समीक्षा गरी हाल हुँदै गरेको राम्रो कार्यलाई निरन्तरता दिँदै अझै जनताको विश्वास जित्दै जान सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
म सुनिता गाइसी पहेजु आज वडा नम्बर 2 मा भएका विकास निर्माणका कुराहरूको बारेमा थोरै मलाई लागेको कुराहरू राख्न गइरहेको छु। म वडा नम्बर 2 को बासिन्दा हुँ र वडा नम्बर 2 ले व्यक्तिगत घटना दर्तादेखि लिएर विकास निर्माणमा धेरै नै राम्रो काम गरेको मैले महसुस गरेको छु। जस्तै विभिन्न ठाउँमा बाटोमा ढुङ्गा छपाईको कामहरू पनि भइरहेको छ। जस्तै ठुलो ब्यासीबाट जलाञ्चा जाने बाटोमा पनि ढुङ्गा छापिएको छ। केही मात्रामा अलिकति बाटो भाँसिएको जस्तो भएको ठाउँमा फेरि पनि त्यसलाई मिलाउने कार्य भइरहेको छ। त्यो एकदमै राम्रो भइरहेको छ। त्यस्तै गरेर सानो ब्यासीमा फल्चा निर्माण पनि भइसकेको छ। र वडा नम्बर 2 ले हरियाली व्यवस्थापनको लागि वातावरण संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यालाचे चोक मर्मत तथा हरियाली व्यवस्थापन गरेको छ। त्यो सँगै ठुलो ब्यासीको पोखरी वरिपरि पनि विभिन्न गमलाहरू राखेको छ र प्रत्येक घरमा एउटा एउटा गमलाको पनि व्यवस्था गरिदिएको छ, जसले गर्दाखेरि ओडा एकदमै सुन्दर देखिएको छ। त्यसको साथै कृषि क्षेत्रमा बाली नालीमा विशेष गरी धान बालीमा लाग्ने रोग किराहरू व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि आयोजना गरेको थियो र किसानहरूलाई धानको बिउ पनि वितरण गरेको थियो। यसै गरेर स्वास्थ्य क्षेत्रमा पनि हाड जोड्ने तथा नसा र आँखा रोग सम्बन्धी स्वास्थ्य शिविरको आयोजना गरेको थियो। साथै नाक कान घाँटी सम्बन्धी स्वास्थ्य शिविर पनि आयोजना गरेको थियो। यसरी वडा नम्बर 2 ले स्वास्थ्यदेखि लिएर कृषि क्षेत्रमा साथै यो विभिन्न खालको चाहिँ बाटोघाटो निर्माणमा पनि विशेष भूमिका खेल्दै आइरहेको छ र वडा नम्बर 2 मा भइरहेका कार्यप्रति म एकदमै सकारात्मक छु र राम्रो कार्य भइरहेको मैले महसुस गरेको छु र वडा अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु।
मेरो नाम राजकुमार लघु हो। म भक्तपुर ब्यासीमा बस्छु। सर्वप्रथम भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणको लागि उदाहरणीय कार्य गर्नुभएकोमा आभार प्रकट गर्दछु। भक्तपुर नपा र वडा बजेटले इँटा छाप्ने, पाटी पौवा जीर्णोद्धार गर्ने, पोखरी सरसफाइ कार्य जुन गरिरहेको छ त्यो सराहनीय छ। यसलाई निरन्तरता दिनुपर्छ। वडा नम्बर 2 कार्यालयले दुई वडाको विभिन्न सङ्घ संस्था र सहकारीहरूलाई भक्तपुर महोत्सवमा विभिन्न प्रकारका प्रदर्शनी प्रस्तुत गराउने अवसर दिनुभएकोमा धन्यवाद। भक्तपुर नपा वडा नम्बर 2 कार्यालयले आफ्नै बजेटमा सभा हल, आदर निकेतन, शिशुशाला सहितको नयाँ वडा भवन बनाउन सके अति राम्रो हुन्छ। ब्यासी ढोकालाई अझ चिटिक्क पार्न आवश्यक छ। मेलम्चीको पानी वडाको सबै भागमा पुर्याउन अति आवश्यक छ। डेको मिबा इटाफेके प्लानिङमा खानेपानी, विद्युत र मुख्य सडकहरूमा बिजुली बत्तीको व्यवस्था गर्न सके अझ राम्रो हुन्छ। खासाङ खुसुङ खोलाको दिल सफा गरी हरियाली प्रवर्धन गर्न अति आवश्यक छ। कालीघाट क्षेत्र सुधार गरी सफा राख्न आवश्यक छ। भक्तपुर नपाले व्यवस्था गरेको शारीरिक व्यायामको पाटपूर्जाहरू समय समयमा मर्मत गर्न सके अझ राम्रो हुन्छ। भक्तपुर नगरपालिका वडा नम्बर 2 का सांस्कृतिक गुरु र सांस्कृतिक सङ्घ संस्थालाई थप प्रेरित गर्न आवश्यक छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा राष्ट्रिय कला संग्रहालय भक्तपुरको 65औं स्थापना दिवसको अवसरमा असार 17 गते मंगलबार अन्तर्क्रिया तथा क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख प्रजापतिले भक्तपुरका लोपोन्मुख अवस्थामा रहेका मूर्त र अमूर्त सम्पदाहरूलाई भक्तपुर नगरपालिकाले प्राथमिकताको आधारमा संरक्षण र सम्वर्धन गर्दै आएको बताउँदै राष्ट्रिय कला संग्रहालयले भक्तपुरको महत्वलाई अझ उच्च राख्ने काम गरेको बताउनुभयो। स्वदेशी र विदेशी पर्यटकको उत्कृष्ट गन्तव्य स्थलको रूपमा विकास भइरहेको भक्तपुरलाई रोम र संसारकै जीवित संग्रहालयको रूपमा पनि व्याख्या गर्ने गरिएको बताउँदै उहाँले दरबार क्षेत्रमा अवस्थित नेकङ झ दरबार मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने विषयमा सहमति भइसकेको र केही प्राविधिक कारणले गर्दा उक्त दरबार पुनर्निर्माणमा ढिलाइ रहेको बताउनुभयो। कृषि, जनजीवन र नेवारी संस्कृति सम्बन्धी संग्रहालय जिल्ला जिल्लामा सञ्चालन गर्न नेपाल सरकारले जोड दिनुपर्ने बताउँदै उहाँले भक्तपुर नगरपालिकाले दरबार क्षेत्रस्थित 99 चोक उत्खनन गर्ने पक्षमा रहेको बताउनुभयो। प्रमुख प्रजापतिले भाषा संस्कृति संरक्षण गरी जस्ताको तस्तै नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले काम गरिरहेको बताउँदै विद्यार्थीहरूलाई सम्पदाको महत्व अध्ययन अध्यापन गराउन स्थानीय पाठ्यक्रमको निर्माण गरी सबै विद्यालयहरूमा लागू गर्दै आएको बताउनुभयो। सो कार्यक्रमका सभापति एवं पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्कले संग्रहालयको व्यवस्थापनमा पुरातत्व विभागले गरेका गतिविधिमाथि प्रश्न पार्दै पुरातत्व विभाग अन्तर्गत पर्ने 7वटा संग्रहालय मध्ये भक्तपुरको कला संग्रहालय विशेष महत्वको रहेको बताउनुभयो।
त्यसैगरी भक्तपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलले भक्तपुरको कला र संस्कृतिले भरिएको खुल्ला संग्रहालय भएको बताउँदै यसको संरक्षण र सम्वर्धन तीन तहकै सरकारको साझा दायित्व भएको बताउनुभयो। उहाँले मल्लकालीन अवस्थादेखि रहेका संग्रहालयका कलाकृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्दै लानु आवश्यकता भएको बताउँदै भक्तपुरको सम्पदा संरक्षणमा भक्तपुर नगरपालिका र स्थानीय समुदायको ठूलो भूमिका रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय कला संग्रहालय भक्तपुरका प्रमुख जयन्ती श्रेष्ठले संग्रहालय स्थापनाको इतिहासबारे प्रश्न पार्दै राष्ट्रकला संग्रहालय भक्तपुरमा हाल धातुकला, चित्रकला, प्रस्तरकला र काष्ठकलाका 2100 वटा कलात्मक वस्तु संग्रहित रहेको समेत सो कार्यक्रममा बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 1 को आयोजनामा असार 15 गते आइतबार समाजवादी महिला नेत्री क्लारा जेटकिनको 168औं जन्म जयन्तीको अवसरमा प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले क्लारा जेटकिन साम्राज्यवाद विरोधी आन्दोलनका अगुवा र समाजवादी महिला नेत्री हुन् भन्दै महिलाहरूले आर्थिक स्वतन्त्रता नपाएसम्म दासको जीवन व्यतीत गर्नुपर्छ भनी महिलाहरूलाई संगठित गर्ने व्यक्तित्व भएको बताउनुभयो। पुँजीवादको ध्वंस बिना समाजवादको उदय सम्भव छैन भनी जनतालाई राजनैतिक रूपमा सचेत पार्दै अघि बढेका क्रान्तिकारी नेत्री क्लारा जेटकिनले महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेरिने त्यो समाजमा समानताको आवाज उठाउने कार्य गरेको बताउनुभयो। प्रमुख प्रजापतिले विदेश पलायनले देशको श्रमशक्ति बाहिरिने गरेको र देशमा कृषि भूमि बाँझो भएको बताउँदै सरकारमा बसेका नेताहरूले राम्रोसँग काम नगर्दा जनताले दुःख पाएको बताउनुभयो। देशको नेतृत्व राम्रो भए मात्र सबै क्षेत्र राम्रो हुने बताउँदै उहाँले साथ र संगत राम्रो भए मात्र जीवन सफल हुने बताउनुभयो। खराब र नकारात्मक सोच भएकाहरूको संगतले आफूमा पनि त्यो प्रभाव पर्ने हुँदा सचेत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले महिलाहरू राजनैतिक र सामाजिक रूपमा सक्रिय हुन सके देश र समाजमा त्यसबाट सकारात्मक प्रभाव पर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले असार 11 गते बुधबार जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सरुवा भएर आउनुभएका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई नगर प्रमुख प्रजापतिले पुष्पगुच्छा र खादाले सांस्कृतिक नगरी भक्तपुरमा स्वागत गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुरको लागि अनुभवी प्रमुख जिल्ला अधिकारी पाएकोमा खुसी व्यक्त गर्दै भक्तपुर नगरपालिकाले जिल्ला प्रशासन कार्यालयसँग सहकार्य र समन्वयमै नगरको विकासलाई अगाडि बढाउँदै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले 99 चोकको अध्ययन अनुसन्धान कार्यलाई अगाडि बढाउने उद्देश्यले कार्य गरिरहेको बताउँदै सांस्कृतिक नगरको मौलिकता जगेर्ना गर्ने विषयमा नगरपालिकाले सचेतनापूर्वक काम गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माणको क्षेत्रमा गरिरहेका गतिविधिबारे अवगत गराउँदै पर्यटन शुल्कबाट उठेको रकमलाई नगरको सन्तुलित विकास र नयाँ पुस्ताको सेवाका लागि खर्च गर्दै आएको समेत सो कार्यक्रममा बताउनुभयो। सोही अवसरमा प्रमुख जिल्ला अधिकारी पाण्डेले भक्तपुर नगरपालिकाले गरेको स्वागत र आतिथ्यको लागि धन्यवाद ज्ञापन गर्दै धेरै लामो समय स्थानीय तहमा बसी काम गरेको आफ्नो अनुभव सुनाउनुभयो। उहाँले स्थानीय सरकार र जिल्ला प्रशासन बीचको सहकार्यले सेवाग्राहीलाई सहज सेवा प्रवाहमा प्रदान गर्न सकिने बताउँदै जनप्रतिनिधिबीच समन्वय र सहकार्यमा काम कारवाही अगाडि बढाउने प्रतिबद्धता समेत जनाउनु भएको थियो। सो कार्यक्रममा नगरपालिकाका उपप्रमुख रजनी जोशीले नगरको हरेक कार्यमा प्रशासनसँग सहकार्य र समन्वय गरी भक्तपुरलाई नमुना जिल्ला कायम गर्न तत्पर रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको 18औं नगरसभाको बैठकले आर्थिक विधेयक 2082 विनियोजन विधेयक सहित आर्थिक वर्ष 2082-83 का लागि भक्तपुर नगरपालिकाको बजेट सर्वसम्मतले पारित गरेको थियो। नगरपालिकाका उपप्रमुख रजनी जोशीले असार 8 गते नगरपालिकाको लागि भक्तपुर नगरपालिकाको रु 2 अर्ब 47 करोड 31 लाख 11 हजारको बजेट प्रस्तुत गर्नुभएको थियो। सभा मार्फत नगर प्रमुख प्रजापतिले आर्थिक वर्ष 2082-83 का लागि भक्तपुर नगरपालिकाको बजेटमाथि भएको छलफलमा भाग लिई आवश्यक सुझाव, जिज्ञासा र समर्थन गरी सहयोग गर्नुभएकोमा सभासदहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। बजेटमाथि छलफलमा उठेका जिज्ञासाहरूमाथि प्रश्न पार्दै उपप्रमुख रजनी जोशीले बजेट सफल र पूर्ण कार्यान्वयनको लागि सबैको साथ र सहयोगको आवश्यकता रहेको, भक्तपुरलाई नमुना नगर बनाउन प्रयासरत रहेको, नगरका खातहरूको व्यवस्थापनमा नगरपालिकाले हरेक वर्ष बजेट व्यवस्था गरी काम गर्दै आएको, खेल मैदान निर्माणका चुनौतीहरू आदि विषयमा सभासद समक्ष अवगत गराउनु भएको थियो। छलफलमा सभासद तारादेवी शाक्य, हेरा ख्याजु, ज्ञानबहादुर मानन्दर, सिद्धिराम अवाल, इन्द्रबहादुर प्यात, सूर्य प्रसाद श्रेष्ठ, कृष्ण गोपाल चौगोथी, त्यसै रामसुन्दर बासी, नारायण प्रसाद त्वानाबासु र पुरुषोत्तम तमखोले कमल विनायक बहुउद्देश्य भवन निर्माणको लागि बजेट व्यवस्था गर्नुपर्ने, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा वडा बजेटको व्यवस्था गर्नुपर्ने, अव्यवस्थित बध्यशालाहरू व्यवस्थित गर्नुपर्ने, बालसेवक आधारभूत विद्यालय पाएक पर्ने ठाउँमा स्थानान्तरणको लागि पहल गर्नुपर्ने, शिक्षक समान कार्यक्रमको बजेट विनियोजन गर्नुपर्ने, शिशु स्याहार केन्द्रहरूलाई मन्तेश्वरीको अवधारणामा सञ्चालन गरिनुपर्ने, सडकबत्ती मर्मत सम्भारको लागि बजेट व्यवस्था गर्नुपर्ने, योजनाहरूको स्पष्ट जानकारी नगरवासीलाई दिनुपर्ने, मङ्गलतीर्थ घाटस्थित दुबेङ्गेको ताहाफल्चा पुनर्निर्माण तथा घाट व्यवस्थापन गर्नुपर्ने, सहकारी समस्या व्यवस्थापन गर्न कार्ययोजना सहित बजेट व्यवस्था गर्नुपर्ने, भूकम्पबाट जीर्ण रहेका भैरवनाथको द्योछे र भद्रकाली द्योछे पुनर्निर्माणमा जोड दिनुपर्ने लगायतका धारणा प्रस्तुत गर्नुभएको थियो। बैठकले महालेखा परीक्षकको कार्यालयबाट पेश भएको आर्थिक वर्ष 2079-80 र 80-81 को भक्तपुर नगरपालिकाको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएको कर्मचारीहरूको उत्पादन सम्बन्धी उल्लेखित बेरुजु सम्बन्धमा लेखा समितिबाट पेश भएको बेरुजु सम्परीक्षणका लागि पेश भएको प्रस्ताव सर्वसमितिले पारित गरेको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो कलेज अफ इन्जिनियरिङमा कार्यरत कर्मचारीहरूका लागि आयोजित 7 दिने वाक्कला प्रशिक्षण तालिम असार 11 गते बुधबार एक विशेष कार्यक्रमबीच सम्पन्न भएको थियो। 2082 असार 4 गतेदेखि सुरु भएको उक्त तालिमले सहभागीहरूलाई प्रभावकारी ढंगले विचार प्रस्तुत गर्ने, आत्मविश्वास बढाउने, व्यवहारिक प्रस्तुतिकरण र सार्वजनिक भाषणको कौशलमा विकास गर्न मद्दत पुर्याउने बताउनुभयो। समापन समारोहमा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख तथा कलेज सञ्चालक समिति अध्यक्ष सुनिल प्रजापतिले वक्ताको विचार र व्यवहारमा एकरूपता आवश्यक रहेको कुरामा जोड दिँदै भने वक्ताले विचार अनुसार आचरण पनि गर्नुपर्छ, नैतिकता र इमान्दारी वक्ताको अनिवार्य गुण भएको बताउनुभयो। उहाँले वर्तमान राजनैतिक परिप्रेक्ष्यमा नेताहरूमा नैतिकताको खदेरी रहेको टिप्पणी गर्दै विगतमा संविधान सभा सदस्य, सभापति, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू हाल भ्रष्टाचारको आरोप लागिरहेको उदाहरण प्रस्तुत गर्नुभयो। प्रमुख अतिथि प्रजापतिले उत्कृष्ट वक्ता बन्ने चाहना हुने व्यक्तिहरूले निरन्तर अभ्यास, आलोचना र सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। उहाँले प्रसिद्ध क्युबाली नेता फिडेल क्यास्ट्रोको उदाहरण दिँदै 500 पटकभन्दा बढी हत्या प्रयासका बावजुद उनको भाषण अमेरिकीहरूले समेत चासोका साथ सुन्ने गरेको प्रसङ्ग सुनाउँदै बोली वक्ताले दर्शक श्रोताको ध्यान खिच्न जान्नुपर्छ कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्नुभयो। त्यसैगरी खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवाले प्रशिक्षार्थीहरू 7 दिनको तालिमबाट आत्मविश्वास प्राप्त गर्दै आफ्ना विचार खुलस्त रूपमा अभिव्यक्त गर्न सक्षम वक्ता बन्न पुगेको चर्चा व्यक्त गर्नुभयो। जनवादी गणतन्त्र चीनको सिचाङ स्वशासित क्षेत्र तिब्बतको सान्नान नगरपालिकाका प्रमुख सान्जु सिरेनसँग भक्तपुर नगरपालिकाका जनप्रतिनिधिको टोलीले असार 11 गते जुन 25 2025 सान्नान नगरस्थित एक कार्यक्रममा भेटवार्ता गरेको थियो। नेपाल र जनवादी गणतन्त्र चीनबीच दौती सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा चीनको सिचाङ स्वशासित क्षेत्र र नेपालबीच भागिने सम्बन्ध स्थापना भएका नगरपालिकाहरूको बैठकमा सहभागी हुने क्रममा वडा अध्यक्ष रविन्द्र ज्याखो र प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईको टोलीले नगर प्रमुखसँग भेट गर्नुभएको थियो।
भेटको क्रममा सान्नान नगर प्रमुख सान्जु सिरेनले भागिने नगर भक्तपुरका प्रतिनिधिहरूलाई आफ्नो नगरमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले सान्नान नगरपालिकाको परिचय दिँदै ल्हासाको दक्षिण पूर्वमा अवस्थित यस नगरको क्षेत्रफल 79,300 वर्ग किलोमिटर र जनसङ्ख्या 3,75,300 रहेको समेत बताउनुभयो। प्रमुख सान्जु सिरेनले तिब्बती नागरिकलाई 12 वर्ष शिक्षा र आधारभूत स्वास्थ्य उपचार सेवा सरकारले निशुल्क प्रदान गरिरहेको चर्चा गर्दै नयाँ पुस्तालाई चिनिया क्रान्तिको इतिहास एवं कम्युनिस्ट आदर्श र चरित्रबारे प्रशिक्षित समेत गर्दै आइरहेको बताउनुभयो। सान्नानका उपमेयरको टोलीले केही समय अघि भक्तपुर नगरपालिकाको औपचारिक भ्रमण गरेको स्मरण गर्दै भक्तपुर नगरपालिकाका मेयरको नेतृत्वमा एउटा टोलीलाई यही सेप्टेम्बर अक्टोबरमा हुने यार्लुङ सांस्कृतिक तथा पर्यटन महोत्सवमा सहभागी बन्न निमन्त्रणा समेत गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छौँ म प्रस्तुता संध्या ह्युङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 2 को आर्थिक वर्ष 2081/82 को समीक्षा एवं आगामी आर्थिक वर्षको योजना सम्बन्धमा वडा अध्यक्ष हरि प्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 2 स्थित इन्द्रायणी देउचे पुनर्निर्माण गतिविधि सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै वडा नम्बर 2 को गतिविधि तथा योजना सम्बन्धमा वडावासीको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। नेपा माया छाति न्हुइक स्वया गथे चोने धौफिन जिगु मुतुइ सुङ्का थौजी गथे चोने वाफे मधसे साजिगु थ्वैका न्ह्याबुले चोने छकुदातले पंगा झिसा चिका चिका वने ज्यापु जमिया हि प्यागु देथो मकते नेपाया ध्वे फरफर झिसा वेकते।
थ्वयचुङ्गुद विश्वङङ्क मुक्तियास
झिसन छ्या मथ्वैके आ स्वतन्त्रताया सा
जात धर्मया ल्वापुइ तकेने मखु जी गुबले
वर्ग संघर्षया लापुइ न्याङ चोने जी न्याबुले ज्यापु जमिया हि प्यागु देथो मकते नेपाया ध्वे फरफर झिसा वेकते।
स्वतन्त्र प्यालेस्टिनिया
अन्तर्राष्ट्रवादी जुयो झिसा थगु मसिका केने।
नुगु युग हेताझी न्याबले छधी जुए।
इचा मगाचा दगु ध्वे झिसा ब्वेकाते ज्यापु जमिया हि प्यागु देथो मकते नेपाया ध्वे फरफर झिसा वेकते नेपाया ध्वे फरफर झिसा।